नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। म शिव भण्डारी। अहिले हामी अल्डरसटको टेम्पटेसन क्लबमा आइपुगेका छौँ। गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेको निर्वाचन 14 सेप्टेम्बरमा हुँदैछ, 18 सेप्टेम्बरमा नोमिनेसन हुँदैछ। त्यही विशेष सन्दर्भ रहनेछ र मेरो ब्याकग्राउन्डमा अहिले एनआरएनए युकेका उपाध्यक्ष एवं 19-21 का लागि अध्यक्षका प्रत्याशी शेरबहादुर सुनारजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। एनआरएनए युकेकै उपाध्यक्ष प्रेम गाहा मगर हुनुहुन्छ, एनआरएनए युकेको अध्यक्षको प्रत्याशी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। उपाध्यक्ष सुशीला राईजीलाई पनि स्वागत गर्न चाहन्छु, उहाँ पनि अध्यक्षको प्रत्याशी हुनुहुन्छ। त्यस्तै गरेर ललित न्यौपानेजी हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ र एनआरएनए युकेको अध्यक्षको लागि हुनुहुन्छ। यसै गरी आजको यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि केन्ट प्रतिनिधि रुद्र थापाजीलाई म अनुरोध गर्दछु। प्रत्यक्ष प्रसारणमा तपाईँ हुनुहुन्छ। आजको विशेष लाइभ छ, यो लाइभलाई ध्यान दिएर हेर्नुहोला। फरक यति मात्रै छ, एनआरएनए युकेको आजदेखि नयाँ मोड लिएको यो विशेष रिपोर्ट। म शिव भण्डारी, प्रकाशजी हुनुहुन्छ क्यामेरामा। रुद्रजी, सुरु गर्न सक्नुहुन्छ।
Thank you Shiv भण्डारीज्यू र उहाँको टिमलाई धेरै धेरै धन्यवाद। उहाँले एउटा हाम्रा अध्यक्ष प्रत्याशी अहिलेका उपाध्यक्ष शेर सुनार दाईलाई मिस गर्नुभयो जस्तो लाग्यो। शेर सुनार दाईलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। कृपया भइसक्यो, मैले पो माफ गरेँ, म पो उल्टी हराइरहेको छ, माफ गर्नु होला। सबैलाई आजको यो विशेष प्रोग्राममा चाहिँ हजुरहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। आजको प्रोग्राम अत्यन्तै सर्ट नोटिसमा हामी गर्न गइरहेका छौँ। आजको प्रोग्रामको नाम एक्ज्याक्टली यही नै नभनिकन हामीले एनआरएन सम्बन्धीको यो चुनाव अहिले चाहिँ जुन माहौल चलिरहेको छ, यसमा धेरै बजारमा हल्लाहरू चलिरहेको छ। त्यसमा हाम्रा प्रत्यक्ष उम्मेदवारहरू यहाँ हाम्रो आसनमा चाहिँ बसिसक्नु भएको छ। आज उहाँहरूबाट चाहिँ हामीसँग चाहिँ नि के छ त न्युज भन्ने बारेमा चाहिँ सानो एनआरएन सम्बन्धीको चाहिँ न्युज लिएर हामी यहाँ उपस्थित भएका छौँ। अहिले जहाँ पनि हुनुहुन्छ, जताबाट हेर्दै हुनुहुन्छ, विशेष गरेर युकेमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि यो आजको यो प्रोग्राममा विशेष त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी धन्यवाद दिँदै आजको प्रोग्रामलाई चाहिँ हामी सुरु गर्न चाहन्छौँ। सुरु गर्नुभन्दा पहिला म विशेष त धन्यवाद चाहिँ नि हामी विशिष्ट व्यक्तिहरू यहाँ हाम्रो साममा हुनुहुन्छ, उहाँहरूलाई मैले पछि उहाँहरूको नाम लिनेछु। उहाँहरूको बोल्ने क्रममा पनि उहाँहरूलाई मैले स्टेजमा निमन्त्रणा गर्नेछु। र त्यसैको साथसाथै जति पनि सञ्चारकर्मी साथीहरू हुनुहुन्छ हाम्रो माझमा, उहाँहरूलाई पनि विशेष धन्यवाद, जुन चाहिँ हाम्रो आजको न्युज के अरे समस्त बेलायतवासी नेपाली लगायत सम्पूर्ण विश्वभरि रहेका नेपालीहरूको माझमा चाहिँ पुर्याइदिने चाहिँ जमर्को गर्नुभएकोमा चाहिँ उहाँहरू सबैलाई धन्यवाद। आज चाहिँ अब धेरै चाहिँ भूमिका नबाँधिकन म चाहिँ डाइरेक्ट आजको मेन पोइन्टमा जान चाहन्छु। सबभन्दा पहिला आज के भइरहेछ भन्ने कुरा चाहिँ म आफैले चाहिँ नि धेरै भूमिका नबाँधिकन अब हाम्रा उम्मेदवार साथीहरूबाट नै उहाँहरूको मुखाग्रबाट नै चाहिँ हामी चाहिँ सुन्न चाहन्छौँ। त्यस कारणले गर्दा सर्वप्रथम म उहाँहरूको सानो मन्तव्य दिनको लागि र उहाँहरूको अहिले के हुँदैछ भन्नेको एउटा जानकारी हामी लगायत सम्पूर्ण नेपालीलाई जानकारी दिनको लागि चाहिँ म यो माइक हस्तान्तरण सुरुमा सबभन्दा पहिला ललित न्यौपानेज्यूलाई चाहिँ म के अरे आग्रह गर्न चाहन्छु। कृपया त्यहीँ बसिदिनु होला, म माइक पास गरिदिन्छु। हस्, thank you.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रममा उपस्थित विशिष्ट महानुभावहरू, एनआरएनका अग्रजहरू र मेरा सहकर्मी उपाध्यक्ष साथीहरू, अध्यक्षका प्रत्याशी साथीहरू लगायत सम्पूर्णलाई मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एनआरएनको इतिहासमा हामीले एउटा सहकार्य र एउटा समझदारी र एउटा कसरी चाहिँ एउटा यो एनआरएनलाई बलियो बनाएर लाने, कसरी हामी फुटेका साथीहरूलाई जुटाएर लाने, कसरी एउटा चाहिँ नि हाम्रो एउटा एनआरएन युकेलाई जसरी अहिलेसम्म हामीले कुना कुनामा चारैवटा राज्यमा पुर्याएर 14,000को हाराहारीमा संसारकै सबैभन्दा ठुलो एनसिसी बनाएर आउने हाम्रो अग्रज साथीहरूसँग बसेर हामीले एउटा निर्कोलमा निचोडमा पुग्नुपर्ने दिन आएको छ। हामीले आज उसलाई बेलम्लाउँदै, उसलाई हप्काउँदै, उसलाई गाली गलोच गरेर हाम्रो एनआरएन बलियो हुँदैन। हामीले आज सक्षम नेतृत्व नल्याएसम्म एनआरएन जस्तो ठुलो, एनआरएनको जन्मभूमि जस्तो बेलायतमा हामीले कहिले पनि चाहिँ ठुलो काम गर्न सक्दैनौँ। हामीले यहाँ जहिले पनि चाहिँ ठुला ठुला कुरा गरेर, जहिले पनि एउटा सानो घेरामा राखेर दुई चारजनाले घुमाएर दुई चारजनालाई खुसी पारेर मात्रै चाहिँ अध्यक्ष हुने, दुई चारजनालाई एउटा चाहिँ एउटा जाति पार्टी विभिन्न कुराहरूमा नारा लगाएर आज चाहिँ नेपाली समाजलाई फुटाएर नेपाली समाजको कहिले पनि हक हित र उन्नति हुन जस्तो मलाई लाग्दैन। र हामी आज चारजना साथीहरूले बोलाउनु भयो, म आएँ, सफल गरियो, खुसी लाग्यो, मिलेर जाउँ भन्ने मलाई खुसी लाग्यो। म त कहिले पनि नमिल्ने पक्षमा छैन। आजसम्म 6 वर्ष मैले एनआरएनको इतिहासमा सदस्यदेखि लिएर सहकोषाध्यक्षदेखि लिएर उपाध्यक्ष, राज्य समन्वय विभागको संयोजक भएर काम गरेँ र मैले कसैलाई चिडाए जस्तो लाग्दैन। तर यहाँ कुरा लगाउनेहरूले लगाएर मेरा बारेमा विभिन्न कुरा कसलाई पुर्याएर यो मान्छे त उता लाग्यो, यो मान्छे त यता लाग्यो भनेर समाजलाई फुटाउने भडाउने यस्ता भडा प्रवृत्तिका मान्छेहरूलाई समाजले चिनेर भोलिको दिनमा तिनीहरूले यो समाज बिगारेको हो, हामीले बिगारेको होइन। हामीले आफूले मनमा लागेको कुरा भन्न पाउँछौँ, बोल्न पाउँछौँ, हामीले आफूले गरेका छौँ। हामीले गरेको कुरामा कमी कमजोरी छ भने तपाईँहरूले औँल्याउनुहोस्, तर तपाईँहरूले यो मान्छे उता लाग्यो यता लाग्यो भनेर तपाईँहरूले ब्लेम नलाउनुहोस्। हामीले के छ भने हामी समाज बनाउन लागेका छौँ। हामीले कसैलाई पनि कसैलाई ठुलो बनाउनलाई, कसैलाई नेता बनाउनलाई हामीले आएको होइन। हामीले एनआरएन युकेलाई जनस्तरमा पुर्याउनको लागि चारैवटा राज्यमा राज्य समन्वय विभागहरू बनायौँ, समन्वय परिषद बनायौँ। यिनी इतिहासमा अब अर्को कुरा, अहिलेसम्मको संसारकै सबैभन्दा ठुलो सर्वाधिक पञ्जीकृत सदस्य भएको चाहिँ नि हामीले चाहिँ एउटा के अरे मुलुक चाहिँ एनआरएन युकेलाई सबैभन्दा ठुलो एनसिसी बनायौँ। यो बनाउनमा हामी सम्पूर्ण उपाध्यक्ष लगायत अध्यक्षज्यू लगायत सम्पूर्णको हात छ, त्यसलाई सबैलाई म धन्यवाद दिन चाहन्छु, सबैलाई नमन गर्न चाहन्छु। र एनआरएनका अग्रजहरू सम्पूर्ण जसले जसरी सहयोग गर्नुभयो, तर अरू बेला जसरी राम्रोसँग काम गरिएको थियो, चुनावको बेलामा आएर यहाँ धेरै कुराहरू यहाँ समाज फुटाउने काम भएको छ। एउटा गाउँमा गयो भने यहाँ उसको यसको भन्ने कुरा भइरहेको छ, यहाँ को कसले को कसले सिन्डिकेट प्रथाहरू भन्नु, उसलाई टिकट दिने उसलाई नदिने, यो प्रथाको विरोधमा हामीले के छ भने हामी समस्त नेपालीलाई समेटेर यो एउटा सक्षम नेतृत्वलाई हामीले लिएर अगाडि बढौँ र भनेर हामी विभिन्न चरणको अग्रजहरूसँग मैले सल्लाह गरेको छु, सम्पर्क गरेको छु, सबैसँग सम्पर्क गरेको छु। र मैले के छ भन्दाखेरि मैले चुनाव म अध्यक्षको क्यान्डिडेट हुँदा हुँदै पनि म यो साँच्चै भन्ने हो भने म सबैभन्दा अग्र के अरे सिनियरैमा पर्छु, किनभने म 6 वर्ष कन्टिन्यू काम गरेको छु। र तर पनि मैले के छ भने त्यो मैले गर्छु भनेर मात्रै पनि हुँदैन, मेरो पनि बाध्यताहरू छ, मैले पनि समय दिन सक्छु कि सक्दिनँ, मेरा पनि कुराहरू हुन्छन्। यहाँ त पद खानु मात्रै ठुलो कुरो होइन, जित्नु मात्रै ठुलो कुरो होइन, भोलि गर्नु साह्रो कुरा छ। भोलि फुल टाइम स्वयंसेवक भएर काम गर्नुपर्छ, यहाँ गोजीको खर्च गरेर हिँड्नुपर्छ, त्यो गर्न सक्छु कि सक्दिनँ मैले आफूले विचार गर्नुपर्ने कुरा हो। त्यस कारणले मैले पहिल्यै पनि चाहिँ साथीहरूलाई तपाईँहरू अगाडि सर्नुहुन्छ भने मैले एनसिसीमा 6 वर्ष काम गरिसकेको छु। म अब हुन त म आइसिसीमा जानु, सबै अग्रजहरूले सल्लाह दिनुहुन्छ भने म आइसिसीमा जाउँला अथवा कुनै पदमा जाउँला अथवा बाहिरबाट सहयोग गरौँला, मेरो लागि तपाईँ चिन्ता नलिनुहोस्। तर एनआरएन युकेको चिन्ता लिनुपर्छ, किनभने तपाईँ हामी अग्रज हौँ, अगाडिदेखि काम गरेका छौँ। अब एनआरएन युकेलाई यतिको गरेर ल्यायौँ, अब झन् बिगार्न दिनु हुँदैन। 13,000 14,000 मेम्बर बनायौँ, अर्को सालदेखि हामी कसैको कागजपत्र केही पनि नमागिकन उनीहरूलाई चाहिँ 10 पाउन्ड तिरेको भरमा मेम्बरसिप रजिस्ट्रेसन गर्दै गरौँ र अरू सदस्य पनि बनाउँ। अब एनआरएन इङ्ल्यान्ड पनि बन्दैछ। एनआरएन इङ्ल्यान्डको बनाइसकेपछि तपाईँको चाहिँ अर्को साल डेफिनेटली 20,000 मेम्बर हुन्छ। 20,000 मेम्बर बन्नु भनेको यहाँ कसैले पनि आफ्नो पोल्टोबाट केही गर्छु भनेर नचिताए पनि हुन्छ। त्यस कारणले आजको दिन हामीले यो सल्लाह गर्दाखेरि, साथीभाइ सल्लाह गर्दाखेरि कसो गरेर चाहिँ एनआरएनलाई चाहिँ नि राम्रो बनाएर लाने, कसरी राम्रो राम्रो साथीहरू नेतृत्वमा ल्याउने भन्ने हिसाबले मैले सरसल्लाह गर्दाखेरि साथीहरूले अब अहिलेको बेलामा मैले आज हामी चारजना सल्लाह गर्दाखेरि चारजना मध्येमा हामी एकजनालाई चाहिँ अध्यक्षको लागि हामीले चाहिँ उहाँलाई समर्थन गरेर हामीले छोड्ने निर्णय गरिसकेका छौँ। र मैले पनि अध्यक्षबाट चाहिँ आजकै दिनदेखि मैले अहिले घोषणा मात्रै गरेको थिएँ, अब 18 तारिकमा म चाहिँ आइसिसीमा उम्मेदवार दिनेवाला छु र मैले चाहिँ अध्यक्षमा चाहिँ मैले के अरे छोडिदिँदैछु आजको दिनदेखि। र अब आउने साथीहरूले अब अध्यक्षको प्रत्याशी साथीहरू अरू साथीहरूलाई पनि मेरो हार्दिक शुभकामना। हाम्रो शेर दाई अत्यन्त मृदुभाषी, अत्यन्त चाहिने खटिराख्ने मान्छे, गरिराख्ने मान्छे, एनआरएनमा धेरै समयदेखि लागिरहेको मान्छे भएको हुनाले उहाँसँग मैले यो कार्यकालमा सँगै 2 वर्ष बिताउने मौका पाएँ। यसमा तपाईँको चाहिने चारै राज्यमा उहाँ सँगसँगै हिँड्ने मौका पाइयो र चारैवटा राज्यमा राज्य समिति बनाउन उहाँले मलाई धेरै सहयोग गर्नुभयो र उहाँको पनि 10,000 मेम्बर बनाउने योजना थियो, उहाँले 14,000 बनाएर देखाउनु भयो, उहाँले पनि काम गरेर देखाउनु भएको छ र उहाँलाई पनि मेरो हार्दिक शुभकामना छ। यसै गरी अब अरू अध्यक्षका क्यान्डिडेटहरू अझै मैदानमा हुनुहुन्छ, उहाँलाई पनि मेरो शुभकामना छ, उहाँले राम्रो गर्नुहोला, उहाँहरू राम्रोसँग आउनुहोला। तर कसैलाई पनि काखा पाखा गरेर, कसैलाई पनि समाज फुटाउने भटाउने गरेर, कसैको पनि कुरा सुनेर ठुलो पल्टिएर कहिले पनि नगर्नुहोला। हामी यही समाजमा बस्छौँ, यही समाजमा काम गर्छौँ र हामी यो समाज बनेको हेर्न चाहन्छौँ, बिग्रेको हेर्न चाहँदैनौँ। एनआरएन युके बिग्रियो भने हामीले राम्रोसँगले काम नगरेको देखिन्छ भोलिको दिनमा। हाम्रो अग्रजहरूले हामीले राम्रोसँग नपढाएको, हामीले आउनेले राम्रोसँग नपढाएको नसिकाएको देखिने हुनाले अबको दिनमा हामीले एनआरएन युकेलाई एउटा सशक्त एनआरएन एनसिसी बनाउनु पर्नेछ। यसमा आउने राम्रो टिम बनाएर लानमा सम्पूर्ण बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अपिल गर्न चाहन्छु। र म एनआरएनको अब अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यमा मैले उम्मेदवारी दिँदैछु। साथीहरूको सल्लाह र सुझावले तपाईँले अब यो एनसिसीमा मेरो मेन एजेन्डा भनेको राज्यहरू बनाउने थियो, चारैवटा राज्य बनाइसक्यो, मेरो माग पुरा भयो, मेरो एजेन्डा कार्यान्वयन गरिसक्यो र जनस्तरमा पुर्याउने कुरा थियो, 14,000 मेम्बर पनि बनाइसक्यो भने अब यो अरू कामहरू बाँकी कामहरू हाम्रै साथीहरूले गर्ने भएको हुँदा म चाहिँ अब आइसिसीमा जाने मैले जमर्को गरेको छु र यहाँहरूको सहयोग सल्लाह सुझावको मैले सदैव के अरे आकाङ्क्षा के अरे आशा राख्दै मैले धेरै लामो बोलेँ। म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद ललित न्यौपानेज्यू, उहाँको अत्यन्तै जोसिलो वक्तव्यको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद छौँ। त्योभन्दा पनि धेरै अझै ठुलो धन्यवाद चाहिँ एकदमै हामी मिलेर जानुपर्छ भन्ने एउटा ऐक्यबद्धता चाहिँ उहाँले व्यक्त गर्नुभयो, त्यसको लागि चाहिँ हामी अत्यन्तै आभार व्यक्त गर्दछौँ ठुलो तालीको साथमा उहाँको लागि कृपया। त्यस्तै प्रकारले अब हाम्रा अर्का वक्ता हुनुहुन्छ अथवा चाहिँ अध्यक्ष प्रत्याशी, उहाँ पनि एकदमै पुरानो हुनुहुन्छ, मेम्बर हुनुहुन्छ एनआरएन युकेको लागि। उहाँले चाहिँ नि अब आफ्नो मन्तव्य दिनको लागि चाहिँ नि म माइक हस्तान्तरण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ श्रीमती सुशीला राई। Thank you.
आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज्यूहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस लन्डन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्ण बेलायतवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु र पत्रकार मित्रज्यूहरूलाई पनि। आज मैले यहाँ धेरै बोलिराख्नु त्यति आवश्यक देखेको छुइनँ, किनकि मेरो साथी मेरो मित्र ललितजीले धेरै कुरा मेरो मनमा लागेको कुरा उहाँले प्रश्न भएको छ। यही कुरालाई मैले पनि समर्थन गर्दै हामी सबैको यो एउटा एनआरएन भनेको हामी सबैको साझा संस्था नेपाली हो, हामी सबै मिलेर जानुपर्छ। र मैले पनि धेरै नै काम गर्दै आएकी छु एनआरएनमा र मलाई आज यहाँ हामी चारैजना प्रत्याशी अध्यक्षमा घोषणा गरेको हामी भेला भइरहेछौँ। र मैले के भन्न चाहन्छु भने यसै भेलाबाट मेरो जुन मैले अध्यक्षता उम्मेदवार घोषणा गरेको थिएँ, मैले आज यो फिर्ता लिँदै हाम्रो सिनियरको हिसाबले आदरणीय शेर दाजुलाई अध्यक्षताको मैले समर्थन गर्दै उहाँलाई शुभकामना दिँदै र मैले यही मञ्चबाट र अझै पनि मेरो पुरानो कामहरू मलाई एनआरएनमा गर्ने मेरो अझै पनि इच्छाहरू पुरा पुगेको छैन र म आइसिसीमा गएर केही गर्नेछु भनेर मैले आइसिसीको पनि यही मञ्चबाट घोषणा गर्दै अन्त्य गर्दैछु। धन्यवाद।
धन्यवाद श्रीमती सुशीलाज्यूलाई। उहाँको पनि एकदमै छोटो र समावेशीमा जानुपर्छ भन्ने एउटा ऐक्यबद्धताको लागि चाहिँ हामी एकदम आभार प्रकट गर्दछौँ। र उहाँले आफू केमा जाने भन्ने कुरा चाहिँ मैले अलिकति बुझेन भन्नुभयो, आइसिसीमा भनेर भन्नुभएछ। उहाँ लगायत हाम्रा के अरे ललितज्यूलाई पनि हामी अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छौँ। त्यस्तै प्रकारले अब हाम्रा अर्का वक्ता हुनुहुन्छ अध्यक्ष प्रत्याशी, अत्यन्तै अहिलेको जल्दो बल्दो अत्यन्तै यहाँसम्म मेम्बर के अरे यो लगभग 14,000 को मेम्बरको हाराहारीमा ल्याउनु पर्ने ल्याएको अवस्थामा अहिले उहाँको एकदमै ठुलो भूमिका भयो जस्तो लाग्छ। उहाँको एउटा चाहिँ बजार भाव अथवा चाहिँ यो मिडियामा बेपत्तै अथवा चाहिँ ठाउँ ठाउँमा गएर गरेको कार्यक्रमले चाहिँ नि आज हामी 10,000को चाहिँ नि मेम्बर एक्सपेक्टेसनलाई नि हामीले चाहिँ क्रस गरेर हामी लगभग 14,000 को मेम्बर बनाएर हामी यो कति 80वटा मुलुक मध्येमा चाहिँ एकदमै टप श्रेणीमा आउन सफल भएका छौँ। त्यसको लागि हामी सबैलाई चाहिँ के अरे धन्यवाद के अरे उ दिन चाहन्छु म, होइन, के अरे कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अब धेरै चाहिँ भूमिका नबाधिकन चाहिँ नि अब आफ्नो मन्तव्य दिनको लागि चाहिँ अध्यक्ष प्रत्याशी प्रेम मगरजीलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उत्कर्षज्यू। यस कार्यक्रममा पाल्नुहुने सबै विशेष अतिथिज्यूहरू लगायत अहिलेका वर्तमान उपाध्यक्षज्यूहरूमा मेरो नमस्कार। जुन चाहिँ आज यो कार्यक्रममा हाम्रो ललितजीले चाहिँ धेरै जसो कुराहरू कभर गरिसक्नुभयो। म पनि एउटा चाहिँ सरल फ्यामिलीमा हुर्केको मान्छे, संस्कार र संस्कृति भन्ने चाहिँ मलाई थाहा छ। अनि मैले बेलायतमा जब 24 वर्ष अगाडि आउँदाखेरि मैले शेर दाजुलाई यही नजिकैको चर्कोखामा भेटेको थिएँ। त्यहाँदेखि नै मैले उहाँलाई बुझेको छु। र यसमा जब बेलायतमा यो मेम्बरसिपको बारेमा कुरा आयो, यो मेम्बरसिपलाई अलिकति सरल तरिकाले हामीले सजिलो ढङ्गले चाहिँ अगाडि नबढाएसम्म सायद मैले चाहिँ मेम्बर अध्यक्ष पदमा अब उम्मेदवार दिँदैन होला। किन भन्दाखेरि यो पुरानो प्रथा जुन चाहिँ अलिकति धनीहरूले हाली मुहाली गरेर मेम्बरसिपहरू किन्ने यताउति गर्नुभयो, यसमा चाहिँ एउटा केही गर्छु भनेर आउने व्यक्तिलाई चाहिँ अलिकति साह्रो पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ एउटा मार्मिक वर्ड छ, आफूभन्दा ठुलोलाई चाहिँ जहिले पनि रेस्पेक्ट गर्छु भन्ने, अनि त्यसमा चाहिँ हाम्रो शेर दाजुले भन्दै हुनुहुन्थ्यो, म दुई तिन ठाउँ चाहिँ मैले चाहिँ उहाँको वर्डहरू पनि सुने, जुन चाहिँ यो हाम्रो सयौँ ठुला थुगा फुलका हामी एउटै माला नेपाली भन्ने, उहाँले चाहिँ मलाई त्यो स्पेसमा पनि मिसाउनु भन्नुभएको थियो। त्यो जस्तो वर्ड लगायत म एउटा चाहिँ नो जाति नो पार्टी नो धर्म अनि एउटा समावेशी बनाऊ भनेर नारा लिएर हिँडेको थिएँ। त्यो नारा जुन चाहिँ मैले चाहिँ अहिले मेरो अध्यक्षको उम्मेदवारी फिर्ता गरेर मैले शेर दाजुलाई समर्थन गरेँ भने त्यो नै मेरो विन भन्ने माग्दछु। किनकि म एउटा जुन चाहिँ एउटा निस्वार्थ भावनाले म यो संस्थामा छिरेको थिएँ, 16 वर्ष रनिङ भएको एनआरएनमा केही गर्छु भनेर जब यो समावेशी बनाउने भन्ने कुरा आयो, त्यसमा चाहिँ आजको दिनदेखि मैले चाहिँ एउटा चाहिँ दलित जातिबाट पनि बेलायतको एनआरएनलाई नेतृत्व गर्नुहोस् भनेर छोडिदिएर एउटा सानो टुक्रा चाहिँ मैले समावेशी गराएँ जस्तो लागेको छ। हो, मलाई थाहा छ मेरो फ्यामिली, फ्रेन्ड्स, युवाहरू होइन, आफ्नो समाज, आफ्नो जन्मेको ठाउँदेखि लिएर बेलायतवासी धेरै नेपालीहरूको चाहिँ एनआरएन नेपालीहरूको चाहिँ मन जितेको छु। तपाईँहरूलाई मैले बिट्रोय गरेको होइन, मैले चाहिँ तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ। शेर दाजुले भन्दै आउनुभएको छ विदेश मात्र आएको 35 वर्ष भइसक्यो उहाँको। त्यस कारणले गर्दाखेरि मैले एउटा चाहिँ आफूभन्दा ठुलो मान्छेलाई जहिले पनि रेस्पेक्ट गर्दै आएको छु। त्यो कारणले गर्दाखेरि मैले उहाँ जस्तो मान्छेलाई चाहिँ let down गरेर म अगाडि बढेर काम गरेँ भने मलाई मेरो आत्माले अलिक खुसी मान्ने छैन। त्यो कारणले गर्दाखेरि जुन चाहिँ उहाँले चाहिँ अहिलेसम्म चाहिँ 2003 सालदेखि चाहिँ जुन चाहिँ एनआरएनलाई चाहिँ संस्थापक सदस्यदेखि अहिलेसम्म काम गर्दै आउनुभएको छ।
अनि उहाँले चाहिँ मौका पाउनुपर्छ भन्ने चाहिँ मेरो मूल भावना हो। जुन भावना अहिले चाहिँ बेलायतवासी नेपालीहरूको पनि मन छुनुपर्ने, उहाँले चाहिँ धेरै ठाउँमा स्पिच दिइसक्नु भएको छ। उहाँ पनि त्यही एउटै मालामा अट्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले मेरो उम्मेदवारी, अध्यक्ष प्रत्याशीको उम्मेदवारी आज नै फिर्ता लिएर यो आउँदो 18th of September, 18th of यो मन्थको अगस्तमा मैले उहाँकै छत्रछायामा काम गर्नको लागि एउटा उपाध्यक्ष पदमा फेरि मैले उम्मेदवारी घोषणा गरेको छु। काम गर्ने व्यक्तिको लागि तपाईँहरूलाई सबैलाई थाहा छ, काम गर्ने व्यक्तिको लागि पद चाहिँदैन। जुन चाहिँ 16 वर्ष रनिङ भएको एनआरएन हामीलाई चाहिन्छ, यो एउटा सामाजिक संस्था हो भन्ने सबैलाई थाहा छ। त्यसमा भएको चाहिँ जुन चाहिँ प्रकृति छ त्यसलाई चाहिँ सफा गर्न आएको हुँ म। त्यो कारणले गर्दाखेरि एउटा समाजको लागि केही गरिसकेको दाजुलाई मैले चित्त दुखाइ दुखाइ म जबरजस्ती गएर त्यहाँ केही गर्नु भनेको मलाई त्यो एउटा अब्स्ट्रक्सन हुनेछ। त्यसले गर्दाखेरि उहाँले गर्नुहुन्छ, उहाँको साथसाथमा म सेम पोजिसनमा बसेर उहाँलाई चाहिँ धेरै सहयोग गर्नेछु। यो मेरो प्रतिबद्धता हो। त्यस कारणले गर्दाखेरि मैले अध्यक्ष नै पाउनुपर्छ भनेर मैले चाहिँ मेरो लाइफमा म के गर्छु भनेर आएको, मेरो यो समाजमा के गर्छु भनेर आएपछि मैले तलब पाउँदैन, मैले चाहिँ यहाँ पेन्सन पकाउँदैन, त्यस लगायत म खाली खुट्टा आएको हो, खाली खुट्टै जाने हो होइन, यहाँ लिन होइन दिन आएको हुँ। मैले दिनको लागि म अध्यक्ष नै हुनु पर्दैन। त्यो कारणले गर्दाखेरि जुन चाहिँ यो अहिले भइरहेको खेल छ केन्द्रदेखि लिएर एनसिसी लेभलमा, यो खेललाई चाहिँ जुन चाहिँ पुरानो ड्राइभरहरूले चाहिँ वाइडली लान सकेको छैन, अल ओभर बेलायतभरि एभ्री सिङ्गल कोर्नरमा पुऱ्याउन सकेन। त्यसको लागि चाहिँ शेर दाईले नेतृत्व गर्नुभयो भने मैले चाहिँ धेरै ठुलो सहयोग पुऱ्याएर बेलायतको कुना काप्चामा चाहिँ एनआरएन भनेको के हो बुझाउने छु। यति भन्दै म अलिकति लामो बढी बोलेँ होला। वान्स अगेन तपाईँहरूलाई थाहा भएको कुरा हो, मैले अध्यक्षको उम्मेदवारी फिर्ता लिएँ। 18 अगस्तमा चाहिँ सेम उपाध्यक्ष पदमै मैले घोषणा गर्दैछु र एउटा हाम्रो समाजमा केही दिनुभएको, दिइसक्नुभएको लामो समयदेखिको दाजु शेर सुनारज्यूलाई हजुरहरूको यो आउँदो अध्यक्ष प्रत्याशीको लागि चाहिँ अग्रिम शुभकामना दिँदै तपाईँलाई मैले चाहिँ तन मन धन साम दाम दण्ड भेट लगाएर सपोर्ट गरेर तपाईँलाई चाहिँ त्यो ठाउँमा पुर्याउने छु भन्ने प्रतिबद्धता गर्दै मेरो जति पनि मेरो सपोर्टर हुनुहुन्छ, मलाई सपोर्ट गर्ने भनेको तपाईँहरूले एउटा सक्षम व्यक्तिलाई सपोर्ट गरिदिनुहोस्। अनि त्यसको साथसाथमा म पनि उहाँकै छत्रछायामा काम गर्नको लागि चाहिँ उपाध्यक्षमा उठेको छु, मलाई पनि सपोर्ट गरिदिनुहोस्। र हामी दुईजना ललित न्यौपानेज्यू दाजु र मेरो रेस्पेक्टेड दिदी सुशीला राई दिदी पनि आइसिसीमा उठ्नुभएको छ, गैर आवासीय नेपाली सङ्घको आइसिसीमा उठ्नुभएको छ। उहाँहरूलाई पनि वेल सपोर्ट गरिदिनुहोस्। अनि हामी आइसिसी र एनसिसी भन्दैमा छुट्टिने छैन, हामी सँगै काम गर्ने मौका दिनुहोस्। जसरी हामीले चाहिँ यो वर्ष गएको 2 वर्षमा सँगै काम गर्यो, त्यही तरिकाले अझै बढाएर हामीले चाहिँ फ्युचरमा काम गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद प्रेम गाहा मगरज्यू। अत्यन्तै उहाँहरूले देखाउनु भएको एउटा आत्मीयता, आर्मीदेखि सुरु भएको चाहिँ नि एउटा उहाँहरूको चाहिँ लाइफ अहिले आएर होइन, यहाँ आएर एउटा यस्तो आत्मीयता र सङ्गतिमा चाहिँ आएर तपाईँहरू चाहिँ नि यस्तो खालको चाहिँ वातावरण बनाउनु भएकोमा चाहिँ हामी सम्पूर्ण उपस्थित लगायत जति पनि बेलायतमा बस्नुभएका नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो चाहिँ खबर हो। यसको लागि हामी सबैलाई चाहिँ नि के अरे हाम्रो पनि सबैको इनपुट छ जस्तो लाग्छ मलाई। सबैलाई चाहिँ धन्यवाद र विशेष धन्यवाद उहाँहरू तिनजनाको चाहिँ नि यो के अरे बडापनको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि उहाँलाई चाहिँ धन्यवाद। यो मानेमा हामीले के बुझ्दछौँ भन्दाखेरि चाहिँ हाम्रा के अरे शेर सुनार दाई चाहिँ नि हाम्रो अहिलेको लागि चाहिँ नि के अरे बधाईको पनि पात्र हुनुहुन्छ जस्तो लाग्दछ। त्यसैमाथि हामीसँग एउटा अर्को अध्यक्ष प्रत्याशी पुनम गुरुङज्यू हामी माझ हुनुहुँदैन अहिले। आशा छ उहाँ पनि यसरी नै हामीसँग मिलेर सहकार्य गर्नुभयो भनेदेखि यो बेलायतको गरे नेपाली सङ्घ नेपाल के अरे युके चाहिँ अत्यन्तै राम्रै हुन्थ्यो भन्ने चाहिँ म चाहन्छु र आशा छ बेलायतवासी सम्पूर्ण नेपालीको चाहना त्यही छ जस्तो लाग्दछ। कृपया उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, हुन्छ भने चाहिँ हामी मिलेर जाउँ, फुटेर हामीले केही पाउँदैनौँ, बरु मिल्यो भने हामीले धेरै गर्न सक्छौँ। कृपया आइदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले अब हामीसँग अहिलेको अवस्थामा हेर्दाखेरि शेर दाई चाहिँ नि एकदमै बधाईको पात्र भइसक्नु भएको छ। अब उहाँलाई बधाई र उहाँ लगायत हाम्रा सम्पूर्ण टिमलाई चाहिँ बधाई दिनको लागि चाहिँ म एक दुईजना हाम्रा के अरे अग्रज व्यक्तित्वहरूलाई म स्टेजमा बोलाउन चाहन्छु। सर्वप्रथम म स्टेजमा शशाङ्क शर्माजी बर्मिङहामबाट आउँदै हुनुहुन्छ, उहाँलाई सानो शुभकामना तथा उहाँको वक्तव्य दिन चाहिँ म अनुरोध गर्न चाहन्छु।
Thank you Rudra थापाज्यू। आदरणीय यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय ललित दाई, आदरणीय शेर दाई, आदरणीय सुशीला दिदी, आदरणीय प्रेम दाई, विश्व दाई, नारायण दाई, प्रवेश दाई, अन्य सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म शशाङ्क शर्मा तपाईँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। आज हामी यहाँ जम्मा भएका छौँ। हामी सबैको एउटै उद्देश्य छ, एउटै चाहना छ, कसरी गैर आवासीय नेपाली सङ्घ बेलायतलाई बलियो बनाउने, कसरी गैर आवासीय नेपाली सङ्घ बेलायतको विस्तार गर्ने र कसरी गैर आवासीय नेपाली सङ्घ बेलायतलाई सबै बेलायतवासी नेपालीहरूको घर घरमा पुर्याउने भन्ने। गैर आवासीय नेपाली सङ्घ बेलायत त्यति बेला सबै बेलायतवासी नेपालीहरूको घर घरमा जानेछ। गैर आवासीय नेपाली सङ्घ बेलायतको त्यति बेला विस्तार हुनेछ जति बेला हामीले गैर आवासीय नेपाली सङ्घ बेलायतलाई विकेन्द्रीकरण गर्न सक्नेछौँ, जसको फलस्वरूप गैर आवासीय नेपाली सङ्घ बेलायत सबै बेलायतवासी नेपालीहरूको घर घरमा जानेछ। गैर आवासीय नेपाली सङ्घको विस्तार हुनेछ, गैर आवासीय नेपाली सङ्घ बेलायतको बेलायत बलियो हुनेछ। यसै कुरालाई मध्यनजर गरेर गैर आवासीय नेपाली सङ्घ बेलायतको कार्य समितिले गत जुलाई 27 तारिकको दिन गैर आवासीय नेपाली सङ्घ राज्य समन्वय परिषद इङ्ल्यान्ड गठन गर्ने निर्णय गरेको छ। यसले गैर आवासीय नेपाली सङ्घ बेलायतलाई अझै बलियो बनाउने काम गरेको छ र जसको फलस्वरूप गैर आवासीय नेपाली सङ्घ बेलायत सबै बेलायतवासी नेपालीहरूको घर घरमा पुग्नेछ र गैर आवासीय नेपाली सङ्घ अनन्तसम्म जीवन्त रहनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले हाम्रो गैर आवासीय नेपाली सङ्घ बेलायतमा हामी सबैले देखिराखेका छौँ, गैर आवासीय नेपाली सङ्घ बेलायतलाई कुनै एक दुई व्यक्तिहरूको हातमा सिन्डिकेट बनाउने र एक दुई व्यक्तिहरूले गैर आवासीय नेपाली सङ्घ बेलायतलाई सञ्चालन गर्ने। र हामी सबैले ख्याल गर्नुपर्दछ, हामी सबैले चाहिँ बुझ्नुपर्दछ, सङ्घ संस्था समाजमा काम गर्ने पात्रहरू आउँछन् जान्छन्, परिवर्तन भइरहन्छन्, तर सङ्घ संस्था समाज सदियौँसम्म अनन्तसम्म युगौँसम्म चलिरहन्छन्। जति बेलासम्म हामीले ती समाजहरूमा, ती सङ्घ संस्थाहरूमा हामी र हाम्रो भन्ने भावना, भाइचाराको सम्बन्ध, वैश्यधर्म कुटुम्बकमको नाता स्थापित गर्न सक्नेछौँ। यदि हामी र हाम्रो भन्ने भावनामाथि म र मेरो भन्ने विचारको हाबी हुन गयो भने त्यति बेला बनेका सङ्घ संस्थाहरू, बनेका समाजहरू, बनेका संरचनाहरू नष्ट हुन पनि सक्छन्, ध्वस्त हुन पनि सक्छन्। जति बेला हामीले हाम्रा पिँढीहरूलाई दिने, छाडेर जाने हाम्रो हातमा केही हुने छैन। आज हामी यहाँ जम्मा भएका छौँ। हामीले चाहेका छौँ यो स्थिति हाम्रो बेलायतमा, बेलायतवासी नेपालीहरूमा कहिल्यै पनि चाहिँ नआओस्, यो गैर आवासीय नेपाली सङ्घ बेलायत अनन्तसम्म युगौँसम्म चाहिँ चलोस् भनेर आज हामी यहाँ जम्मा भएका छौँ। यसै कुरालाई मध्यनजर गरेर गैर आवासीय नेपाली सङ्घ बेलायतको आगामी निर्वाचनमा हामीहरूले आफ्नो क्षेत्रबाट, आफ्नो एरियाबाट योग्य र क्षमतावान व्यक्तिहरूलाई चुनेर यदि गैर आवासीय नेपाली सङ्घ बेलायतमा हामीहरूले पठाउन सक्यौँ भने गैर आवासीय नेपाली सङ्घ बेलायत पक्कै पनि अझै चाहिँ बलियो हुनेछ। यसै कुरालाई मध्यनजर गरेर हामीले गैर आवासीय नेपाली सङ्घ बेलायतको आगामी निर्वाचनमा हामी सबैका प्रिय क्षमतावान जुझारू कन्टिन्युटी संस्थालाई चाहिँ कन्टिन्युटी दिएर काम गरिरहनुका दाजु आदरणीय दाजु शेर दाईलाई गैर आवासीय नेपाली सङ्घ बेलायतको अध्यक्ष पदमा अगाडि सारेका छौँ। त्यसमा अरू अध्यक्षका आकाङ्क्षी दाजुहरू ललित दाई, सुशीला दिदी र प्रेम दाईले उहाँलाई चाहिँ आज समर्थन गर्नुभएको छ। म यो समर्थनको खुलेर चाहिँ स्वागत गर्दछु र मैले चाहिँ अनुरोध गर्दछु तपाईँहरूले यो समर्थनलाई ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुनेछ भन्ने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँ धेरै कुरा बोल्न चाहदिनँ। हिजो मात्र हाम्रो चाहिँ नि म मिलियनबाट चाहिँ मिलियनमा बस्छु, मिलियनबाट आज यो यस कार्यक्रमको लागि आएको हुँ र मिलियनमा जुन एक दुईजना चाहिँ साथीहरूले मिलियनको एकताको नाममा मिलियनबाट मिलियनमा कुनै अमुक एक सभापतिको उम्मेदवारलाई सबै मिलियनको समर्थन हामीले चाहिँ दियौँ भनेर जुन हस्ताक्षर गरेर आउनुभएको छ, त्यो चाहिँ नि त्यसले सबै चाहिँ मिलियनवासीहरूको त्यो हस्ताक्षर होइन। त्यो हस्ताक्षर जसले मञ्चमा खादा र माला मात्र लगाएर चाहिँ बस्नुहुन्छ, फ्लोरलाई चाहिँ हेर्न सक्नुहुन्न, उहाँहरूको हस्ताक्षर हो। र हामीलाई चाहिएको छ निर्वाचनमा चाहिँ जनताहरूले चाहिँ मतदान गरी विजय गराउनको लागि हामीलाई चाहिँ फ्लोरमा चाहिँ बस्ने जनताहरू चाहिएको छ, फ्लोरमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू चाहिएको छ। हामीहरूलाई चाहिँ मञ्चमा बस्ने एक दुई व्यक्तिहरूले चाहिँ सिग्नेचर गरेर जाँदा दिँदाखेरि हामीले चाहिँ निर्वाचन जित्न सकिँदैन। त्यो कुरालाई चाहिँ म प्रश्न पार्न चाहन्छु र शेरदाईलाई अग्रिम अग्रिम शुभकामना दिँदै मेरो छोटो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद शशाङ्क शर्माज्यू। उहाँको अत्यन्तै जोसिलो र एकदमै यहाँ भइरहेका चाहिँ कुराहरूलाई चाहिँ नि एउटा अलिकति भए पनि हामीलाई जानकारी दिनुभयो, त्यसको लागि चाहिँ हामी एकदमै धन्यवाद दिन्छौँ। विशेष गरेर मिडल्यान्ड क्षेत्रमा के भइरहेको छ भन्ने कुरा चाहिँ हल्का उहाँहरूबाट हामीले चाहिँ केही हदसम्म बुझ्ने मौका पायो, त्यसको लागि धन्यवाद। अब त्यस्तै प्रकारले हाम्रो सन्देश दिने क्रममा चाहिँ अर्का वक्ता हुनुहुन्छ हामीलाई सन्देश दिनको लागि। उहाँ चाहिँ एकदम धेरै टाढाबाट आउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ युकेलाई चाहिँ नि अगाडि बढाउनलाई चाहिँ उहाँले धेरै चाहिँ नि दुःख र उहाँले सिकेका नलेजहरू चाहिँ नि दिएर यहाँसम्म ल्याउनलाई चाहिँ उहाँको पनि एउटा ठुलो then छ। ले गर्दाखेरि उहाँलाई पनि एउटा सानो मन्तव्य र शुभकामना दिनको लागि चाहिँ नि म अगाडि बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रा नारायण कँडेलज्यू।
धन्यवाद उद्घोषकज्यू। मञ्चमा आसन ग्रहण गर्नुभएका उम्मेदवारहरू, अगाडि आसन ग्रहण गर्नुभएका विशिष्ट अतिथिहरू र दाजुभाइ दिदीबहिनी पत्रकार साथीहरू, मैले वास्तवमा आज धेरै नबोल्ने विचार गरेको छु, किनभने हाम्रो अगाडि जुन चित्र छ यो चित्रले धेरै मिठो र धेरै गहिरो कुरा बोलिसकेको छ। यो चित्रलाई बिगारेर मैले थप धेरै कुरा बोल्नु छैन, तर म एउटा सानो प्रसङ्गबाट कुरा सुरु गर्न चाहन्छु। आज बिहान म चाहिँ हाम्रो शेरबहादुर सुनारसँग चाहिँ यो अल्टरसटको विभिन्न ठाउँमा हिँड्ने मौका पाएँ। त्यही क्रममा हामी चाहिँ यो प्रत्येक मङ्गलबार यहाँका बुढाबुढी बुढी आमाहरू भेला भएर नाच्ने गाउने भजन गाउने गर्नुहुँदो रहेछ। त्यसै क्रममा म उहाँको पछाडि पछाडि हिँड्दै थिएँ। एकजना एकदमै बुढी हजुरआमा चाहिँ शेरबहादुर दाईको पछाडि पछाडि लुटपुटिँदै हिँड्नुभयो। उहाँ हिँड्दै हिँड्दै गएर उहाँको टाउकोमा हात राख्नुभयो र गुरुङ भाषामा आशीर्वाद दिनुभयो। उहाँले जुन मुद्रामा आशीर्वाद दिनुभएको थियो, मैले गुरुङ भाषा बुझ्दिनँ, सम्भवतः शेरबहादुर सुनारले पनि गुरुङ भाषा बुझ्नुहुन्न, तर उहाँले त्यो हात राखेर दिएको आशीर्वादमा उहाँको जुन मुद्रा थियो यसले उहाँलाई चाहिँ आशीर्वाद दिएको थियो, धेरै बाँचेस्, धेरै प्रगति गरेस् भनेर आशीर्वाद दिएको थियो भन्ने मैले बुझेँ। सम्भवतः शेरबहादुर सुनारले यो आशीर्वाद बुझ्नु भएन, तर भगवानले यो आशीर्वादलाई बुझ्नुभयो, बुढी आमाको आशीर्वादलाई बुझ्नुभयो। बुढी आमा स्वयं भगवानको रूपमा उहाँलाई आशीर्वाद दिन आउनुभएको थियो र भगवानका दूतका रूपमा यहाँ गैर आवासीय नेपाली सङ्घका सदस्यहरू आउनुभएको छ र ती दूतहरूले शेरबहादुर सुनारलाई सफलतातर्फ उन्मुख गराउनुहुनेछ। मैले अर्को एउटा सानो प्रसङ्ग भन्न चाहन्छु। त्यो प्रसङ्ग के त भन्दाखेरि यो अस्ति यो गैर आवासीय नेपाली सङ्घको मतदाता नामावली, सदस्यहरूको नामावली निस्किसकेपछि हामीले एक प्रकारको हर्षोल्लास गऱ्यौँ कि गैर आवासीय नेपाली सङ्घ बेलायत विश्वका सबै देशहरूभन्दा ठुलो भयो, हामीले 14,000 सदस्यता बनायौँ भनेर। मैले पनि यसमा सानोतिनो खुसी मनाएँ, तर मेरो खुसी धेरै बेर टिक्न सकेन, किनभने हामी फुर्सद पायो भने फेसबुक हेर्छौँ। यो फेसबुक हेर्ने क्रममा त्यहाँ चाहिँ क्याटेगोराइजेसनहरू गरेको रहेछ। मैले चाहिँ पढ्ने क्रममा जस्तो जनसङ्ख्यालाई विभाजन गर्यो भने यो उमेर अनुसार यति उमेरको यति, यति उमेरको यति भन्ने हुन्थ्यो, मतलब यो भाषा बोल्ने यति, त्यस्तो हुन्थ्यो। त्यहाँ चाहिँ त्यस्तै क्याटेगोराइजेसन रहेछ। त्यो क्याटेगोराइजेसनसँग मलाई चाहिँ त्यस्तो असहमति केही पनि छैन, तर मैले त्यहाँ आफूलाई खोज्ने प्रयास गरेँ। मेरो नाम नारायण कँडेल हो। मैले आफूलाई खोज्दाखेरि त्यहाँ चाहिँ 200 जनाको बिचमा मेरो नाम लेखिएको रहेछ। कृपया म के आग्रह गर्न चाहन्छु भने शेरबहादुर सुनार अब गैर आवासीय नेतृत्व, के अरे गैर आवासीय नेपाली सङ्घको नेतृत्वको धेरै नजिक हुनुहुन्छ। म 14,000 मध्येको एउटा हुन चाहन्छु, मलाई 200 जना मध्येको एउटा हुनु छैन। कसैले मलाई 200 जना मध्येको एउटा भन्छ भने हाम्रो अगाडि त्यसको जवाफ यहाँ रेडी छ, किनभने त्यही फेसबुक पेजमा लेखिएको 61 जना मध्येको एउटालाई हामी सबैले हाम्रो अगुवा स्वीकार गरिसकेका छौँ। यदि हामी सबैजना यो हिम्मत गर्छन् भने आउनुहोस्, 14,000 मान्छेहरूमध्ये त्यो फेसबुक पेजमा 61 जना भित्र राखेको एकजनालाई नेता स्वीकार गरौँ र उहाँको निर्देशन, उहाँको अगुवाईमा हामीले यो गैर आवासीय नेपाली सङ्घलाई अगाडि बढाउँ भनेर म आग्रह गर्न चाहन्छु। मैले वास्तवमा धेरै बोल्नुपर्ने छँदै छैन। हाम्रो मञ्चमा छेउतिर अलि लामो नाक भएको एकदमै भलाद्मी जेन्टलमेन हुनुहुन्छ, त्यसको यतापट्टि अलि उमेर खाएको पाको मान्छे हुनुहुन्छ, त्यसको यतापट्टि वास्तवमा मैले सबैभन्दा धेरै कसैलाई यो एनआरएन अभियानमा चाहिँ मैले एप्रिसिएट गर्नुपर्छ भने त्यो सुशीला दिज्यूलाई गर्नुपर्छ, किनभने उहाँ एकमात्र महिला धेरै लामो समयसम्म गैर आवासीय नेपाली सङ्घमा काम गर्नुभएको काइन्ड अफ डिजर्भिङ लेडी हुनुहुन्छ र यता अर्को चाहिँ एकदमै हृष्टपुष्ट र केही गरिहाल्ला तत्काल भन्ने जस्तो एकजना ठिटो हुनुहुन्छ। यो चित्रले के भन्छ भन्दाखेरि हाम्रो एउटा संस्कारलाई अगाडि सारेको छ। उहाँहरूले आफू सबैले आफूभन्दा केही उमेर खाएको, केही धेरै भोटा फटालेको एउटा दाजुलाई अगाडि बढाउने निर्णय गरेर जुन हामीलाई एउटा खुसी दिनुभएको छ, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सबैजनालाई शुभकामना दिन चाहन्छु। यहाँहरूले जान खोज्नुभएको जुन पोजिसन छ, गैर आवासीय नेपाली सङ्घ बेलायतका सदस्यहरूले तपाईँहरूलाई न्याय गर्नुहुनेछ र शेरबहादुर सुनारलाई पनि न्याय गर्नुहुनेछ। हामी फेरि 14,000 मध्येको एक होइन, हामी यहाँ जति नेपाली बस्छौँ तिनीहरू मध्येको एक भनेर गनिनेछौँ भन्ने आशा लिँदै बिदा माग्दछु। धन्यवाद।
धन्यवाद नारायण कँडेलज्यूलाई, उहाँको अत्यन्तै मिठो शब्दको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र उहाँले पनि धेरै कुराहरू चाहिँ एनआरएन सम्बन्धी चाहिँ धेरै यो विशेष गरेर यो क्याम्पेनमा धेरै भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि पनि हामी सम्पूर्ण क्याम्पेनरको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। आज यो हदसम्म चाहिँ यो माहौल हामी क्रिएट गर्न हामी सबैको चाहिँ नि एक किसिमको हात छ। त्यसको लागि हामी सबैलाई पनि म सम्पूर्ण चाहिँ साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब यही शुभकामना दिने क्रममा चाहिँ हाम्रो अर्का वक्ता यो स्टेजमा म बोलाउन चाहन्छु। उहाँ पनि अत्यन्तै समाजसेवी, अहिलेको यो अल्डरसोट बरो काउन्सिलको चाहिने काउन्सिलर प्रवेश केसीज्यूलाई अगाडि बढ्नुहुन्छ।
धन्यवाद। एनआरएन युकेका सम्पूर्ण क्यान्डिडेट साथीहरू, ड्यासमा पाल्नुभएका सम्पूर्ण विशिष्ट दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, आज एकजना दिदीले गएको हप्ता फोन गर्नुभयो अनि भन्नुभयो, बाबु तपाईँ त रसमोर बरोको काउन्सिलर हुनुभएछ, हामीलाई पनि आएर हेरिदिनुहोस् न भनेर बोलाउनु भयो। एक हप्ता अगाडि मैले मेरो लोकल काउन्सिलर साथीहरूलाई पनि बताएँ, हामी नेपाली बुढाबुढीहरूले चाहिँ यहाँ एउटा ग्रुप खोलेका छन्, उहाँहरू चाहिँ हरेक ट्युसडे भेटघाट गर्छन् र उहाँहरूलाई यो लोकल गभर्मेन्टले केही सहयोग गर्न सक्छ कि भनेर हामीलाई बोलाएका छन्, हामी जानुपर्छ भनेर मैले मेरो साथीहरूलाई बोलाएँ। मैले त मेरो यो रसमोरको एमपीलाई पनि बोलाएको थिएँ, तर उहाँ आफ्नो कार्यव्यस्तता ट्युसडे चाहिँ उहाँको लन्डनको पार्लियामेन्टमा ड्युटी हुन्छ, उहाँ धेरै व्यस्त भएको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। तर मेरो अर्का साथी कालम स्टुवर्ट, जो हाम्रो एमपीको सेक्रेटरी पनि हुनुहुन्छ, अफिसमा सेक्रेटरी काम पनि गर्नुहुन्छ, उहाँ काउन्सिलर पनि हुनुहुन्छ। हामी दुईजनालाई हामी चाहिँ त्यहाँको हाम्रो विषयवस्तु परिस्थिति हेर्न गयौँ। हामी जाँदाखेरि के पायौँ भने हाम्रो बाबा आमाहरूलाई एकदमै राम्रो वातावरणमा, एकदमै रोमाञ्चक वातावरणमा, एकदमै खुसी हुने गरेर हल चिया पानी व्यवस्थापन गरेर उहाँहरूलाई खुसीका साथमा हरेक हप्ता समय बिताउने एक किसिमको वातावरण बनाइएको रहेछ। एक ठाउँमा होइन, तिन तिन ठाउँमा। अनि चाहिँ हामीले सोध्दै जाँदा हामीले के पायो भने यी सम्पूर्ण बाबा आमाहरूलाई सेवा गर्ने व्यक्ति हुनुहुन्छ हाम्रो दाजु शेरबहादुर सुनारज्यू। त्यहाँ पुगेर यी तपाईँलाई थाहा छ कि थाहा छैन, यो अल्डरसोटको बाटोमा चाहिँ हाम्रो बुढाबुढीहरू यत्तिकै हिँडिरहेछन् भनेर कति मान्छेले चाहिँ कम्प्लेन पनि गरेको थिए। तर त्यस्ता हाम्रा बाबा आमाहरूलाई ठाउँ दिएर, चिया पानीको व्यवस्था गरेर, बाजागाजा गराउने ठाउँ र बाजागाजा दिएर जुन धर्म गर्नुभएको छ, जुन सेवा गर्नुभएको छ, त्यो देखेर मेरो मन पनि असाध्यै धर्र पग्लियो। र म के भन्न चाहन्छु भने एनआरएन युकेको अध्यक्ष अथवा एनआरएनको कुनै पनि पदमा जाने व्यक्ति भनेको नेपालीलाई सेवा गर्न जाने हो, नेपालीलाई हराएर जित्न जाने होइन। शेरबहादुर सुनार दाईले यसरी नेपाली बाबा आमाहरूलाई सेवा गरेर उहाँ पक्कै पनि एनआरएनलाई हाँक्ने मन भएको ठुलो व्यक्ति हुनुहुँदो रहेछ भनेर मलाई पक्का भएको छ। त्यसकारण म खुलेर र काउन्सिलर भएको कारणले, म लोकल लिडर भएको कारणले म खुलेर म स्ट्याम्प लगाउन सक्छु। मेरो ओपिनियन मेरो दिने मेरो कर्तव्य हो। है, अहिलेको परिस्थितिमा शेरबहादुर सुनार बाहेक अरू कोही विकल्प छैन। त्यसको साथसाथमा हामीले नेपालीहरूको बिचमा पनि जातीय भेदभावलाई चिर्नुपर्नेछ। त्यसको लागि पनि शेरबहादुर दाई एउटा दलित वर्गबाट यो लेभलमा आइपुग्नु भएको छ। हामीहरूले शेरबहादुर दाईलाई एनआरएनको अध्यक्ष बनाएर यो भेदभावलाई पनि तोड्न अहिले नै पर्छ। लामो समयसम्म एनआरएनमा काम गरेर सुन दाईले जुन चाहिँ माया ममता र एउटा रेस्पेक्ट पाइसक्नु भएको छ, त्यस कारणले पनि हामी सबै मिलेर सम्पूर्ण नेपाली हरेक जातिका हरेक पार्टीका सम्पूर्ण नेपाली मिलेर 14,000 नेपाली मिलेर उहाँलाई सहयोग गरेर उहाँलाई चाहिँ एनआरएनको अध्यक्ष बनाउनै पर्छ। यति भन्दै मेरो मन्तव्य यहीँ सकाउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा लोकल लिडर तथा काउन्सिलर प्रवेश केसीज्यू उहाँको मन्तव्यको लागि। अब यही मन्तव्यको क्रममा हाम्रा अर्का वक्ता हुनुहुन्छ समाजसेवी ओम थापा मगरज्यू, कृपया अगाडि आउनुहोला।
धन्यवाद उद्घोषकजी। विशेष गरेर आज बेलायतमा यो असाध्यै खुसीको दिन एनआरएन युकेको लागि भन्ने मैले महसुस गरेको छु। यस ड्यासमा बस्नुभएका हाम्रा चारैजना अध्यक्षका दावेदारहरूले आज जुन एउटा अति नै महत्त्वपूर्ण, विशेष गरेर बेलायतवासीको मर्म बुझेर जुन चाहिँ एउटा आज यो घोषणा सभा गरिदिनु भएको छ, यसमा म के भन्न चाहन्छु भने सम्पूर्ण बेलायतवासीले अब गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। यस्ता व्यक्तिहरूलाई पक्कै पनि बेलायतवासी अथवा एनआरएन युकेले राम्रोसँग मूल्याङ्कन गरोस् भन्न म चाहन्छु। म असाध्यै एनआरएनको शुभचिन्तक, 2003 हाम्रो शेरबहादुरजीले भन्नुभयो, उहाँ मेरै नम्बर हिसाब पनि हुनुहुन्छ, त्यसरी सँगै काम गरेको हो। तर मैले कहिल्यै पनि एनआरएनमा पद खोजेर होइन कि एनआरएनलाई कसरी राम्रो अथवा यसको भविष्य मात्रै नभएर हामी जनमानसले कसरी एनआरएनलाई हामीले राम्रोसँग सदुपयोग गर्न चाहन्छौँ, यसलाई राम्रोसँग यसलाई हरेक ठाउँ ठाउँमा पुर्याउन सक्छौँ भन्ने खालको अभियान लिएर हिँड्ने व्यक्तित्व हो। यसैमा पनि मलाई एउटा हाम्रो प्रेमगाहा मगरजीले एउटा इलेक्सनको एउटा क्याम्पिङमा हजुरले यसो सहयोग गरिदिनु पर्यो भन्ने खालको एउटा प्रस्ताव राख्नुभयो र मैले पनि उहाँको जुन एउटा भोइस, उहाँको जुन एउटा उहाँले गर्नु खोजेको एनआरएनमा परिवर्तन, त्यो सम्झेर केही पहल कदमहरू मैले गर्ने मौका पाएँ, उहाँलाई सहयोग गर्ने। तर मैले एकदमै कठोर निर्णय मैले के गरेँ भने हामीले जित्नुभन्दा पनि अरूलाई जिताउनु आजको सबभन्दा ठुलो आवश्यक हो भन्ने मैले महसुस ठानेको कारणले गर्दाखेरि अनि बेलायतवासी एनआरएनले खोजेको कुरोहरू यो हो भन्ने कुरामा प्रेम भाइसँग धेरै ठुलो बहसहरू भए। विशेष गरेर हाम्रो कणेलजी अनि हामी बस्यौँ। त्यसपछि हाम्रो शेरजीलाई हामीले सँग धेरै कुराहरू गऱ्यौँ र हामीले आज यो कुरालाई हामीले सफल बनाउन पाउँदा अत्यन्तै गौरव लागेको छ। म यही मञ्चदेखि के भन्न चाहन्छु भने बेलायतवासी एनआरएन युकेले अब आज यहाँहरूको जुन आजको यो माहौलले के मागेको छ भनेदेखिलाई सर्वसम्मतको एउटा एनआरएन युके बेलायतमा मागेको मैले बुझेको छु। त्यसको लागि हामी सम्पूर्ण बेलायतवासीहरू तयारी हुनुपर्छ। तपाईँ हामी उहाँहरूलाई दोष दिने होइन, तपाईँ हामी काम गर्ने मान्छेहरूले नै उहाँहरूलाई केही कुराहरू हाम्रो सल्लाह सुझाव दियो भने र हामीहरू सबैले सर्वसम्मतको एउटा एनआरएन बनाऊँ, इलेक्सनमा हुने खर्च जोगाउँ अनि हाम्रो बेलायतको एनआरएनको एउटा छुट्टै इतिहास लेखौँ भन्ने खालको अभियानमा हामी सबै लाग्यौँ भने पक्कै पनि यो बिन्दुमा पुग्ने मैले एकदमै धेरै सम्भावना देखेको छु। पक्कै पनि हाम्रा पुनम गुरुङजीले पनि उता हिजो उहाँहरूले घोषणा गर्नुभएको छ, उहाँको टिमले पनि। तर मेरो आग्रह म के गर्न चाहन्छु भने पक्कै पनि उहाँहरू पनि अहिले यहाँ हामी चारजनाबाट एकजना भइसकेका छौँ, अब दुईजना मात्रै हाम्रो आज मैदानमा देखेको छौँ मैले। त्यस कारणले बेलायतवासीको आकाङ्क्षालाई, बेलायतवासीको आत्माको जुन एउटा बेलायतवासीको जुन चाहना छ त्यसलाई एकदमै आत्मसात गरेर एउटा संसारकै नमुना एनआरएन युके बनाउनको लागि यहाँहरूको सबैको पहल रहोस् भन्दै विशेष गरेर हाम्रा अहिले सबभन्दा धेरै त उहाँ तिनजना जुन प्रत्याशी हुनुहुन्छ उहाँहरूले एउटा आज एउटा बेलायतवासीको लागि एउटा ठुलो आफ्नो एउटा जुन अभियान त गर्नुभयो, त्यत्रो सदस्य बनाउनु भयो, नाना किसिम गर्नुभयो, तर आज आएर फेरि हामी एउटै हुनुपर्छ, जनमानसको कुरा बुझ्नुपर्छ भनेर एउटा सेक्रिफाई गरिदिनु भएको छ। यसमा हामी एकदमै बेलायतवासी एकदमै आभारी छौँ। अनि विशेष गरेर शेरबहादुर सुनारजीको विषयमा मैले धेरै कुरा भनिरहँदैन। उहाँ हामी सँगै भर्ती भयौँ अनि त्यसको साथसाथमा हामी धेरै ठाउँमा हामी सँगै काम गरेका छौँ। उहाँको योग्यता, उहाँको सहनशीलता, उहाँको डिटर्मिनेसन एकदमै अहिले हामीलाई बेलायतवासीलाई चाहिएको छ। तर उहाँले एक्लै पक्कै पनि गर्न सक्नुहुन्न, तपाईँ हामीले गर्ने हो। त्यस कारणले सबैको सहयोगले आउने कार्य, यो आउने एनआरएनको जुन उहाँको एउटा जुन एउटा उहाँले भिजन लिएर अथवा उहाँ जुन एउटा मिसन लिएर आउनु भएको छ, त्यो मिसन सफल होस् भन्न चाहन्छु। अनि सम्पूर्ण बेलायतवासीको सबैको चाहिँ विजय होस् पनि भन्न चाहँदै मेरो वक्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद समाजसेवी ओम थापाज्यू। अब हामी झन्डै झन्डै लास्ट लास्टतिर आइसकेका छौँ आजको कार्यक्रमको। यसै क्रममा मन्तव्य वक्तव्य दिनको लागि हाम्रा समाजसेवी अत्यन्तै हामीलाई यहाँसम्म चाहिने यो समाजदारी छेडसम्म ल्याइ पुर्याउन सक्ने एउटा प्रमुख भूमिका खेलेर आउनुहुने हाम्रा अग्रज व्यक्तित्व विश्व आदर्श पण्डितज्यूलाई उहाँको मन्तव्य दिनको लागि म अनुरोध गर्छु।
धन्यवाद मित्र। सभामा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, अब चारजनाबाट एकजनामा परिणत हुनुभएका, सबैको सहमतिबाट अगाडि बढ्नुभएका आदरणीय मित्र एनआरएन अभियन्ता, गैरराष्ट्रिय नेपाली सङ्घ वर्तमान उपाध्यक्ष तथा निकट निकट अध्यक्ष हुन हुन मात्रै बाँकी रहनुभएका आदरणीय शेरबहादुर सुनारज्यू, ललित न्यौपानेज्यू, सुशीला राईज्यू, प्रेम गामगरज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, महिला सज्जनवृन्द र पत्रकार महोदयहरू, आजभन्दा केही दिन अगाडि शेरजीको घोषणा सभा थियो र घोषणा सभाको क्रममा मैले भनेको थिएँ, हामीहरू मौका जब जब मौका आउँछ तब मौका चुकाउँछौँ, तर यसपालि मैले यी तीनजना आदरणीय व्यक्तित्वहरूलाई अभिनन्दन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। तपाईँहरूले त्यो साँच्चीकै मौकालाई प्रयोग गर्नुभएको छ। एउटा असल व्यक्तित्व, क्षमतावान व्यक्तित्व, एउटा इतिहास बोकेको व्यक्तित्व र सम्पूर्ण नेपालीको सच्चा प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्वलाई तपाईँहरूले अगाडि बढाउनु भएको छ। त्यस कारणले पुनः तपाईँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। शेरबहादुर सुनारजीको बारेमा तपाईँहरूको इतिहास मैले अस्ति पनि भनिसकेँ। जब जब नेपालीहरूको दुःख उहाँ देख्नुहुन्छ, उहाँको मन रुन्छ, धुरुक्क हुन्छ र त्यसलाई साथ दिन जानुहुन्छ। जब जब भूपू सैनिकहरूका आवाजहरू कमजोर हुन्छन् त्यति बेला उहाँ जुरुक्क उठ्नुहुन्छ, ल है हाम्रो अधिकारका लागि लडौँ, त्यो भूपू सैनिकको नेतृत्व गर्नुहुन्छ। जब जब ऊ पीडित र उत्पीडितहरूको अधिकारको कुरा आउँछ, सृजनशील समाजहरू जस्ता समाजहरूलाई अगाडि लिएर उहाँ अग्रपङ्क्तिमा उभिनुहुन्छ। जब जब सम्पूर्ण नेपालीहरूको हितका कुराहरू आउँछन्, अन्याय र पीडाका कुराहरू आउँछन्, त्यति बेला शेरबहादुरजी सधैँ मुसुक्क मुस्कान, अग्लो टोपी लगाएर अग्लो मासे मुसुक्क मुस्काउँदै त्यो दर्द र पीडालाई अगाडिबाट खेप्न अग्रपङ्क्तिमा नेतृत्व गर्दै आउनुहुन्छ। जब जब शेरबहादुरजीलाई जिम्मेवारीहरू दिइन्छ त्यो जिम्मेवारीहरू उहाँले पुरा गरेको हामीले इतिहास देखेका छौँ। यसै वर्ष पनि तपाईँहरूले देखिहाल्नुभयो, एउटा प्रमाण उहाँले गरिसक्नुभयो। केही मानिसहरूले कन्जुसाइ गरिरहेको मैले देखेको छु। 10,000 सदस्यको घोषणा अध्यक्षज्यूले गर्नुभयो र त्यसको जिम्मेवारी शेरबहादुरजीलाई लगाउनुभयो र 14,000 पुर्याउनु भयो र हामीहरू अकमकियौँ, अल्मलियौँ। कतिपयपट्टि ठाउँमा हामीले कन्जुस्याइ पनि गऱ्यौँ कि उहाँलाई धन्यवाद दिन हामीले कन्जुस्याइ पनि गऱ्यौँ। तर एनआरएन युके, एनआरएन युकेको कार्य समिति र एनआरएनका सम्पूर्ण बेलायतवासी एनआरएनहरूले उहाँप्रति कृतकृत्य हुँदै धन्यवाद ज्ञापन गरेको र उहाँको सफल नेतृत्वले सफलतातिर उन्मुख भइरहेको अनुभूति गरेको छ। आदरणीय मित्रहरू, अब शेरबहादुरजी 4जना साथीबाट एकजनामा जुन रूपमा परिणत हुनुभएको छ, एकजना अघि रुद्रजीले भने जस्तै, अघि ओमजीले भने जस्तै, अघि नारायणजीले भने जस्तै र तपाईँ हामी सबैको भावना एउटै भावना छ। अब म संरक्षकहरूलाई मैले घोषणा सभामा जिम्मा लगाएको थिएँ। त्योभन्दा अगाडि पनि मैले बार बार संरक्षकत्व गर्नुहुन्छ भने एउटा उम्मेदवारलाई एउटा कोठामा बसेर तपाईँ लड्नुपर्छ भन्नुको सट्टा तपाईँहरू मिल्नुपर्छ भनिदिनुहोस् भनेर मैले आह्वान गरेको छु। आदरणीय मित्रहरू, म आज पनि आह्वान गर्छु, आउनुहोस् शेरबहादुरजी त्यो सबै समाजमा अहिले 2003 सालदेखि संस्थापन गरेर उहाँले जुन रूपमा समाजलाई नेतृत्व दिनुभएको छ, आज पनि त्यो नेतृत्व गर्न सक्नुहुन्छ। त्यस कारणले पुनम बहिनीलाई पनि यसैमा समाहित गरेर एनआरएन युकेलाई एक बनाएर अगाडि बढौँ र त्यसको लागि संरक्षकज्यूहरू भूमिका निर्वाह गरिदिन म अनुरोध गर्दछु। र सर्वसम्मत रूपमा जबसम्म हामीहरू एक ठाउँमा हुन्छौँ, एनआरएन युकेले एउटा सन्देश प्रवाह गर्न सक्छ। मैले अघि नै भने, शेरबहादुरजी एक्लैले मात्र होइन, यहाँ भएका तिनटै उम्मेदवारहरूले जुन रूपमा नेपालीहरूको हक र हितको लागि काम गर्नुभएको छ, उहाँहरूको पनि एउटा इतिहास छ, उहाँहरूको पनि वैधानिक अधिकार छ। यी सम्पूर्ण अधिकारहरूलाई सम्झेर बुझेर पनि उहाँहरूले अहिलेको अवस्थामा शेरबहादुरजीलाई नै अगाडि बढाउन सकिन्छ र यसको उच्चतम बिन्दुमा पुगेर हामीले उहाँलाई सहयोग गर्न सक्छौँ भन्ने उहाँहरूले जुन अनुभूति गर्नुभयो, त्यसलाई अगाडि बढाउनका लागि अर्को उम्मेदवार जो बाँकी हुनुहुन्छ उहाँ पनि मैदानमा आएर उहाँको नेतृत्वमा बसिदिन म हार्दिक आह्वान गर्न चाहन्छु र एनआरएन युकेलाई एकबद्ध रूपमा लैजानु। हाम्रा सामु थुप्रै समस्याहरू छन्। हामी जब विदेश छिर्यौँ, गाउँमा हाम्रा गाउँघरमा हामीले धेरै दुखी पीडित छोडेर आएका छौँ। हाम्रै साथी भाइ बन्धु बान्धव तिनीहरूको दुःख र सुखमा हामीले साथ दिनुपर्नेछ। भूकम्प पीडितबाट आज पनि जनताहरूले राहत पाइसकेका छैनन्। यहाँ पनि थुप्रै भूपू सैनिकहरूका समस्याहरू छन्। माइली गुरुङले सुनाए जस्तै, अहिले नारायण भाइले भने जस्तै धेरै आमाहरूले यहाँ दुःख पाइरहेका छन्, बुढाबुढीहरूले दुःख पाइरहेका छन्। त्यो हामी एकतामा बल छ, हामीले एकताबद्ध भएर मात्रै त्यो सन्देश दिन सक्छौँ। एकताले नै हामीले एउटा निर्क्योलमा त्यो समस्याहरूको समाधान गर्न सक्छौँ। हामीले सरकारसँग वार्ता गर्न सक्छौँ, भूपू सैनिकहरूको आन्दोलनलाई अगाडि बढाउन सक्छौँ, युवाका समस्याहरू समाधान गर्न सक्छौँ। यी सम्पूर्ण समस्याहरूको ओभरअल हलको लागि हामीहरू एकताबद्ध भएर अगाडि बढौँ भन्ने म आह्वान गर्न चाहन्छु। र शेरबहादुरजीलाई चुनावमा यद्यपि सहमतिको मैले आह्वान गरे पनि कतम खताती चुनाव भयो भने आजै चुनाव सकिएको छ भनेर नठान्दिन पनि म अनुरोध गर्दछु। चुनावका लागि थुप्रै तयारीहरू गर्नुपर्ने हुन्छ, थुप्रै मतदाताहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, सूचनाहरू प्रवाह गर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा पुग्नुपर्ने हुन्छ र यहाँ कुनै पनि खालका सम्झौताहरूले भएका छन् भने त्यसका बारेमा यो के सही हो के गलत हो भनेर सूचना सम्प्रेषित गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा सम्पूर्ण साथीहरू एकबद्ध भएर, कटिबद्ध भएर तपाईँ चारैजना एकैचोटि एकै ठाउँमा एकबद्ध भएर अगाडि बढिदिनका लागि म आह्वान गर्न चाहन्छु। र आदरणीय भाइ प्रेम मगर उपाध्यक्षमा लड्दै हुनुहुन्छ, दुईजना सुशीला बहिनी र ललित न्यौपानेजी आइसिसी सदस्यमा लड्दै हुनुहुन्छ र उहाँहरूलाई पनि म तपाईँहरूको विजयको लागि शुभकामना दिन चाहन्छु। र आदरणीय शेर सुनारज्यू, तपाईँको विजयलाई सुनिश्चित गराउनका लागि हामीहरू एकबद्ध भएर, कटिबद्ध भएर ठाउँ ठाउँमा पुग्नेछौँ, लाग्नेछौँ भन्ने भन्दै सम्पूर्ण समाज मा रहेका अग्रज व्यक्तित्वहरूलाई यस क्रममा अगाडि बढिदिनु हुन, सहयोग गरिदिनु हुन आह्वान गर्दै आदरणीय पत्रकार बन्धुहरूलाई पनि आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद विश्व आदर्श पण्डितज्यू। उहाँको अत्यन्तै मर्मस्पर्शी शब्दको लागि चाहिँ हामी सबैले मनन गर्नुपर्ने हुन्छ। उहाँहरूको भनाइलाई कोट गर्दै फेरि पनि हामी 5जना उठेका थियौँ, आज चारजनाबाट एकजनामा चाहिँ हामी सफल भइसकेका छौँ भनेदेखि अब अर्को छुटेको एकजना हाम्रा पुनम गुरुङ दिज्यू हुनुहुन्छ, उहाँलाई पनि फेरि हामी सबैसँग मिलेर आएमा अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ नि म फेरि पनि आह्वान गर्न चाहन्छु। र सकेसम्म यो चुनावको अथवा यो भोटिङमै नगइकन चाहिँ नि सर्वसम्मतले चाहिँ पास गर्ने माहौल क्रिएट गर्नको लागि हाम्रा प्याट्रोन ज्यूहरूलाई पनि म यहीँ यो सभाबाट नै उहाँलाई फेरि पनि आग्रह र अनुरोध गर्न चाहन्छु भन्दै आज फेरि अब यो लास्ट not list आजका अत्यन्तै बधाईका पात्र, अत्यन्तै शालीन व्यक्तित्व, पुरानो व्यक्तित्व, अनुभव व्यक्तित्व है, अनि धेरै कुरामा के अरे पुख्त व्यक्ति, हाम्रा अग्रज र अब हुनेवाला एनआरएन युकेका अध्यक्ष प्रत्याशी, दुईजना मध्ये एकजना अध्यक्ष प्रत्याशी अहिले हाम्रा शेर सुनारज्यूलाई चाहिँ नि उहाँको धन्यवाद मन्तव्य दिँदै उहाँको धन्यवादको साथसाथै सायद उहाँले अरू आह्वान पनि गर्नुहुन्छ होला भोटको लागि, त्यसको लागि चाहिँ उहाँलाई चाहिँ यो माइक हस्तान्तरण गर्दै उहाँको मन्तव्यको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। Thank you.
धन्यवाद रुद्रजी, सञ्चालकज्यू। झन्डै झन्डै 11 बजिसकेको छ। मैले यो 11 बजे गैर आवासीय नेपाली सङ्घ बेलायतको अध्यक्षको प्रत्याशी भएर यहाँलाई सम्बोधन गर्न गइरहेको छु। जसरी मेरो घोषणा सभामा मैले मेरो आमाको आशीर्वाद लिएर सुरुवात गरेँ, आज त्यस दिन मलाई अर्को थपिएको छ। म आदरणीय प्रेम कहा मगरज्यू, आदरणीय सुशीला राईज्यू, आदरणीय ललित न्यौपानेजी, उहाँहरूको पूजनीय बुबा मुमा, जसले उहाँलाई एउटा नेपालीको संस्कार सिकायो, जसले आज मलाई यो माइकबाट ती श्रद्धेय बुबा मुमाको सम्मान गर्ने र आशीर्वाद दिने मौका पाएको छु। म सर्वप्रथम ती बुबा मुमालाई यस स्टेजबाट नमन गर्न चाहन्छु। आज मैले यो शब्द बोलिरहँदा उहाँहरू हामी साथमा अहिले बेलायतमा हुनुहुन्न, तर उहाँले जुन संस्कार सिकाउनु भयो त्यही संस्कारले नै आज मलाई यो स्टेजमा उहाँहरू तिनैजनाले आफ्नो मनमा हुँदाहुँदै पनि अध्यक्ष गर्छु भन्दा भन्दै पनि मलाई त्यो आफ्नो महानता देखाउनु भयो। त्यसको निम्ति पनि म तिनैजना मेरा मित्रहरूलाई अभिनन्दन गर्न चाहन्छु। र यसरी हामी चारजनालाई यो स्टेजमा एउटै दाजुभाइ एउटै मन बनाएर अगाडि ल्याइदिनु भयो मेरा श्रद्धेय व्यक्तित्व विश्व आदर्श पण्डितज्यू, ओम थापा काउचाज्यू, नारायण कणेलज्यू, म यहाँहरू तिनजनाले ठुलो भूमिका खेल्नुभयो। म यहाँहरूलाई पनि हार्दिक अभिनन्दन गर्न चाहन्छु। त्यस्तै अहिलेसम्म हामीलाई यसरी पर्खेर हाम्रा कुराहरूलाई सम्झिनुभयो, टाढाबाट आउनुभयो पत्रकार मित्रहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्दै म के भन्न चाहन्छु भने हामीले ऐनै कुरा गरिसक्यौँ। हामी 5जना उपाध्यक्षहरू थियौँ, एकजना उपाध्यक्ष आज यहाँ हुनुहुन्न। उहाँ पनि यहाँ भइदिएको भए सायद सिङ्गो एनआरएन आजै हुन्थ्यो भन्ने हामीलाई महसुस हुन्थ्यो। तर म उहाँलाई यस स्टेजबाट पनि नमन गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। हामी सबै मिलेर अगाडि बढे नै एउटा पूरक एनआरएन बन्छ।
हामीलाई कसैले पछारेर कसैलाई अगाडि बढ्नु छैन। यहाँले मलाई जुन शुभकामना दिनुभयो, आशीर्वाद दिनुभयो, म त्यो आशीर्वाद सधैँ शिरमा लिएर एनआरएनको लागि सधैँ प्रतिबद्धता हुनेछु। र मलाई तिनजना मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, यहाँले घोषणा गरिसक्नु भएको थियो, हामी अध्यक्षको प्रत्याशी भनेर घोषणा सभा पनि गरिसक्नु भयो। तर ती घोषणा सभालाई पर राखेर आज उहाँले उहाँहरूको घोषणा सभाको दिनुभएको त्यो घोषणापत्र आज मलाई बुझाउनु भएको छ। ती घोषणापत्रहरूलाई आज म शिरमा राखेर त्यो मेरो मात्रै घोषणापत्र होइन, गैर आवासीय नेपाली सङ्घको घोषणापत्र बनाएर म अगाडि बढ्नेछु। आज हामी चारजनाको घोषणापत्र एक भएर अगाडि बढ्नेछु, म त्यसलाई सम्मान गर्नेछु। यहाँले धेरै कुरा भनिसक्नुभयो। गैर आवासीय नेपाली सङ्घमा म सुरुदेखि हिँडेँ, काम गर्दै गएको छु। यहाँले सिकाउँदै जानुभएको छ, म सिक्दै गएको छु। काम गरेर कहिले पर्फेक्ट बनिँदैन भनिन्छ। मलाई जुन टास्क दिनुभयो गैर आवासीय नेपाली सङ्घमा 17-19मा, त्योभन्दा अगाडिको कुरा म लामो जान्न। त्यो 17-19मा मैले पाएको टास्क नेपाल सरकारसँग संयोजक बन्ने प्रधानमन्त्रीज्यूको, त्यो पनि मैले गरेँ। गैर आवासीय नेपाली सङ्घको आइडी कार्ड वितरण गर्नुपर्ने थियो, त्यो पनि गरेँ। गैर आवासीय नेपाली सङ्घको सदस्य बनाउनु थियो, 10,000को हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो 10,000मा पनि हामीले अझै बढाएर 13,890 पुर्यायौँ। म ती 13,890 सदस्य बन्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो स्टेजबाट एक फेर नमन गर्न चाहन्छु। त्यो 13,890 1,50,000 नेपालीको प्रतिनिधि हो र त्यो 13,890 जनाको प्रतिनिधि म गर्न सक्छु भनेर मैले यहाँहरूसँग त्यो अनुरोध गर्न गइरहेको छु र म गर्न पनि सक्छु। मेरा अनुभवहरू, मैले गरेका कामहरू हिमाल जस्तै, सङ्लो पानी जस्तै यहाँले सर्लङ्ग देखिसक्नु भएको छ। मलाई आशा छ आदरणीय गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जो बेलायतमा हुनुहुन्छ उहाँहरूले अवश्य नै यो आउने 19-21 को चुनावमा शेरबहादुर सुनारले गरेको योगदानलाई अवश्य नै कदर गरेर मलाई विजयी गराउनुहुन्छ भन्ने म पूर्ण विश्वास पनि छु र म यहाँलाई त्यो हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामी चारजना छौँ। ऐ एकजना आदरणीय प्रेम गाले भन्नुभयो, हामीले राष्ट्रिय गान गाउँछौँ, देशलाई सम्मान गर्छौँ, जहाँ गए पनि छातीमा हात राख्छौँ। हामीले भन्छौँ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी ती सयवटा थुङ्गा घाँटीमा पहिरन्छौँ। त्यो निरांशको जति अधिकार हुन्छ त्यो एउटा फुलको पनि त्यही अधिकार हुन्छ र त्यो शेरबहादुर सुनार पनि त्यही अधिकारभित्र पर्नुपर्छ, त्यही अधिकार पाउनुपर्छ र मेरो देश र मेरो त्यो राष्ट्रिय गानको सम्मान हुनेछ। त्यसैले यो सम्मानको निम्ति म सम्पूर्ण आदरणीय बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मैले यहाँहरूलाई यो आउने जुन हाम्रो 19-21 को चुनाव छ त्यो निष्पक्ष रूपमा होस् र मलाई जहाँसम्म लाग्छ आदरणीय अग्रजहरूले आफ्नो ड्युटी, आफ्नो भूमिका सही तरिकाले लिनुभयो भने मलाई आशा लाग्छ चुनाव पनि हुँदैन। र म तिनजना जो मेरा होनहार व्यक्तित्व हुनुहुन्छ, म उहाँहरू तिनैजनालाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। जुन पदमा उहाँहरूले आज घोषणा गर्नुभएको छ त्यसको निम्ति जति मैले मेरो अध्यक्षको लागि लड्नेछु, यहाँहरूको पदको लागि पनि म त्यति नै मैले ध्यान दिएर अगाडि लड्नेछु र मैले सफल पार्नेछु। र यहाँहरूसँग जुन 17-19मा म सँगै भएर काम गर्ने मैले यहाँहरूसँग मौका पाएँ, त्यो मौका फेरि 19-21मा पनि पाउने आशा गर्न चाहन्छु। र अन्तमा जति पनि हाम्रो यो अहिले लन्डन नेपाल न्युजको लाइभ हेरेर बस्नुभएको छ, संसारभरि छरिएर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, बेलायतमा अब को अध्यक्षको प्रत्याशी छ, को बन्दैछ, यहाँले अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। म यहाँलाई एउटै सन्देश दिन चाहन्छु, अब बेलायतको एनआरएनको अध्यक्ष यसले जुन बाटो दिन खोजिरहेको छ त्यसले अवश्य नै नयाँ बाटो दिएर बेलायतवासी नेपालीलाई जुन हाम्रो गोर्खाको इस्यु छ, नेपालको इस्यु छ र अझै त्योभन्दा पनि हामीलाई जल्दो बल्दो इस्यु कहाँनिर छ भन्दा हामी नेपालीहरू, हाम्रा छोराहरू छोरीहरू, हामी अहिलेसम्म पनि जागिरमा गयो भने हामी नेपालीको पहिचान छैन। हाम्रो पहिचान कहाँ छ? एउटा हस्पिटलमा गयो भने हामीले स्टिल अदर एसियन लेखेर हिँड्नुपर्छ। एउटा जागिरमा गयो भने पनि अदर एसियन लेखेर हिँड्नुपर्छ, तर त्यहाँ नेपालको एउटा नेपाली भनेर इङ्गित गर्ने ठाउँ छैन। अब शेरबहादुर सुनारको सबभन्दा पहिलो काम बेलायतमा त्यो ठाउँमा गैर आवश्यक नेपालीको एउटा नेपाली भन्ने इङ्गित राख्नुपर्नेछ। हाम्रा सन्तति छोराछोरीहरूलाई त्यो बाटोमा हामीले लानुपर्नेछ। भाषण त सबैले गर्नुहुन्छ, मैले यो गर्छु ऊ गर्छु, 25 मुद्दे 30 मुद्दे 40 मुद्दे हामीले घोषणा सभामा राखिन्छ, तर यथार्थमा आफूले जे काम गर्न सकिन्छ मैले त्यही काम गर्छु भनेर घोषणा गर्छु। त्यसैले गर्दा समय घर्किसकेको छ, जुन मलाई यहाँहरूले विशेष तीनजना मेरा आदरणीय व्यक्तित्वहरूले मलाई यो अध्यक्षको प्रत्याशीको लागि जुन अनुमति दिनुभयो त्यसको निम्ति म र मेरो परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अहिलेसम्म पर्खेर हाम्रा कुराहरू र विचारहरूलाई सुनिदिनु भयो, त्यसको निम्ति पनि यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म आजको यस सभा यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। एकछिन धैर्य बसिदिनु होला, अझै हामी एउटा फोटोग्राफ गर्नेछौँ। हामीले फोटोग्राफ गर्नेछौँ। पहिला चाहिँ उहाँहरू चारजनाको उहाँले के भने जस्तै हात एकजुट बनाएको भन्ने कुरो हो। त्यसपछि हामी सम्पूर्ण मिलेर एकचोटि गर्ने के अरे फोटोग्राफ लिनेछौँ है।
अब हात एकै ठाउँमा गर्नु, सबै हात, आठवटा हात एकै ठाउँमा, सबै हात एकै ठाउँमा, एकै ठाउँमा। ल ल यो अब ल तपाईँले यसो गर्नु, तपाईँले यसो गर्ने, दाइले यसो गर्ने, अरूले सबैले माथि जाने, यसो गर्ने हो। ल।
कस्तो यही बेला खुल्दैन यार, अनुहारै परेन कि मेरो।
धन्यवाद। एकछिन हजुरहरू त्यही बसिदिनु होला कृपया। जति सकिन्छ यता अटिन्छ हजुरहरू पनि यता आइदिनुहोस्। हामीले ग्रुप फोटोग्राफ गर्नेछौँ। ग्रुप फोटोग्राफको लागि चाहिँ अगाडि आइदिनुहोस् कृपया, अगाडि आइदिनुहोस्। जति अटिन्छ अगाडि आइदिनुहोस् ग्रुप फोटोग्राफको लागि कृपया। अगाडिपट्टिको मान्छे बसिदिनु होला, निल गरेर अगाडिपट्टिको मान्छे निल गरिदिनु होला अनि पछाडिको मान्छे स्ट्यान्डिङमा बसिदिनु होला कृपया। अगाडिको मान्छे बसिदिनुहोस्, अगाडिको बसिदिनुहोस्, पछाडिको स्ट्यान्डिङ। ल फोटो भयो नि है यो हो। ल क्विकली फोटो खिचौँ, त्यसपछि हामी सिद्ध्याउनु पर्ने हुन्छ आजको कार्यक्रम। फोटो खिच्दा खिच्दै हजुरहरूलाई जानकारी, हामीसँग खानाको व्यवस्था भएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई जो जसलाई खाना चाहनुहुन्छ हजुरहरूले कृपया पछाडि बसिदिनु होला र हामीसँग खानामा जोइन हुन सक्नुहुनेछ।
धन्यवाद हजुरहरूलाई। फेरि पनि हजुरहरूलाई जानकारी, खानाको व्यवस्था छ, त्यस कारणले गर्दा हजुरहरू खाना खाएर गइदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हामी
आउनुहोस्,
तपाईँहरू जहाँ जानुहुन्छ त्यसको लागि चाहिँ शुभ यात्रा। Please drive safe home. Thank you very much.
यहाँलाई शुभकामना पनि छ। अब चारैजना अध्यक्षका प्रत्याशी तपाईँलाई समर्थन गरेपछि अब जित्ने भन्ने आधार कतिको छ?
अब हिजो एकजना त मैले जित्छु भनेको थिइनँ, अब ती तिनजनाले सपोर्ट पाइसकेँ, त्यसले गर्दाखेरि मलाई पूर्ण विश्वास छ मैले जित्छु।
आजको यो मासले तपाईँलाई कति बलियो बनाएको छ?
मलाई असाध्यै बलियो बनाएको छ, जसले चाहिँ मलाई मेरो मनोबल थपिदिएको छ र मलाई पूर्ण विश्वास छ म अझ भोलिको दिनमा अझै सशक्त भएर अगाडि बढ्नेछु र म विजयी बन्नेछु।
कतिपय केही कोठे बैठकहरू हुने र भविष्यमा फेरि यो सम्झौता तोडिने त्यस्तो खालको केही अवसर आउला अथवा नआउला?
आउँदैन, त्यो कल्पना नगरे पनि हुन्छ, त्यो पक्का।
हामी रेकर्डेड अनि युट्युबमा छौँ, तपाईँको जीवनसम्म यो रहनेछ। सही बोल्नुहोस् र बेलायतको एनआरएनलाई सही मार्गमा लानुहोस् भन्ने हाम्रो पनि अपेक्षा हो। यसलाई तपाईँ हाम्रा आदरणीय दर्शकहरू बीच र तपाईँका आजका यी समर्थक बीच यही भन्न चाहनुहुन्छ।
हस्, धन्यवाद। मैले जति आज आएर मलाई समर्थन गर्नुभयो उहाँलाई धन्यवाद छ र जो आउनुभएको छैन र आज तपाईँको लाइभमा जुन लन्डन नेपाल न्युज हेरेर बसिरहनु भएको छ उहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले एक फेर शेरबहादुर सुनारलाई विश्वास गर्नुहोस्। म त्यो विश्वासको मत दिएर गैर आवश्यक नेपाली सङ्घको उचाइ अवश्य थप्नेछु र यहाँ कसैको पनि दुई मत हुँदैन र तपाईँले कहिले पनि यो हाम्रो बिचमा चाहिँ एक आपसमा मनमुटाव हुन्छ भन्ने नसोचे पनि हुन्छ।
जति पनि तपाईँसँगै अगाडि जान्छु भनेर एउटा घोषणापत्र प्रस्तुत गरेर पत्रकार सम्मेलन गर्नुभएको थियो, उहाँका सबै एजेन्डाहरू तपाईँले सहकार्य गरेर अगाडि लगिदिनुहुन्छ कि आफ्नो आफ्नो नेतृत्व अगाडि लानुहुन्छ?
म एउटा सबैको सहकार्य गर्ने मान्छे हुँ र मैले सहमतिमा र समावेशीमा लाने मान्छे भएको हुनाले हाम्रो कार्य समितिले सबैलाई एक ठाउँमा राखेर र कुन कुरा चाहिँ सही छ र कुन कुरालाई चाहिँ महत्त्व दिनुपर्ने छ त्यो कुरालाई महत्त्व दिएर हामी अगाडि बढ्छौँ।
हुन्छ, thank you so much तपाईँको समयको लागि र अग्रिम शुभकामना पनि दिन चाहन्छु।
Thank you, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, यति बेला तपाईँ हामी सँगै रहनुभयो यति बेरसम्म लन्डन नेपाल न्युज हेरिदिने भयो। अल्डरसटको टेलिभिजन क्लबबाट हामी प्रत्यक्ष प्रसारणमा रह्यौँ। कार्यक्रम यस्तै यस्तै बीच हामी रहने गर्छौँ। बेलायतमा हुने हरेक कार्यक्रमहरूलाई हामी अपडेट गर्छौँ र आज थियो एनआरएनए युके, यानि कि चारजना अध्यक्षका प्रत्याशीहरूले एक एक हात एक साथ भनेर घोषणा गर्नुभएको यो दृश्य र भिजुअल तपाईँले हेरिहाल्नुभयो। लन्डन नेपाल न्युज फलो गर्दै गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। तपाईँ पनि यस्तै यस्तै सम्झौता गर्नुहुन्छ, बेलायतको एनआरएनलाई एउटा सही मार्गतर्फ लानुहुन्छ र कोठामा बसेर निर्णय नगर्न अनुरोध गर्न चाहन्छु। गौरवताका साथ पत्रकार सम्मेलन गरेर तपाईँका एजेन्डादेखि लिएर तपाईँले गर्न खोजेका बेलायतका सहकर्मी साथीहरू र सदस्यका भोट लिनको लागि यस्तै यस्तै पत्रकार सम्मेलन गरेर घोषणा गर्नुहोस्। तपाईँलाई शुभकामना भन्न चाहन्छु। तपाईँ पनि हामीलाई पनि खबर गर्नुहोस् र लन्डन नेपाल न्युज .com जति पनि जुन देशबाट अहिले हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। म छु शिव भण्डारी तपाईँको साथमा। Thank you so much. क्यामेरामा Prakash Khandelji. Have a good night. Thank you very much.